भियतनामले भीषण समुद्री आँधी काजिकीको सामना गरेको छ। आँधी आउनु अघि 5,86,000 भन्दा बढी नागरिकलाई सुरक्षित स्थलमा सार्न आदेश दिएको थियो। मौसमविदहरूका अनुसार 166 किलोमिटर प्रति घण्टा वेगको आँधी चलेको थियो, जुन भूमि प्रवेश गर्नु अघि अझै शक्तिशाली बनेको छ। आँधी सोमबार बिहानै मध्य भियतनाममा प्रवेश गरेको छ। मध्य प्रान्तहरू थान होआ, क्वाङत्री, हुए र दा नाङका बासिन्दालाई घर छाड्न आदेश दिएको छ। उडानहरू रद्द गरिएको छ भने डुङ्गा तथा माछा पालनका गतिविधिहरू रोकिएका छन्। चीनको हाइनान टापु हुँदै सरिरहेको यस आँधीका कारण त्यहाँ 320 मिलिमिटर वर्षा हुने अनुमान गरिएको छ। बीबीसी वेदरका अनुसार काजिकीले भियतनाममा 200 किलोमिटर प्रति घण्टासम्मको हावा र 300 देखि 400 मिलिमिटर वर्षा गराउनेछ। 2 देखि 4 मिटरसम्मको समुद्री छाल आउन सक्ने पनि चेतावनी दिएको छ। भियतनाम एयरलाइन्सले आइतबार र सोमबारका लागि कम्तीमा 22 उडान रद्द गरेको छ। अधिकारीहरूले यो आँधी गत वर्ष सेप्टेम्बरमा आएको यागी जस्तै घातक हुने बताएका थिए, जसले गर्दा भियतनाममै करिब 300 जनाको मृत्यु भएको थियो। यता राजधानी दिल्ली लगायत भारतभर भारी वर्षा जारी छ। वर्षाका कारण धेरैवटा राज्य बाढीमय भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। वर्षाकै कारण राजस्थान राज्यका धेरै जिल्लामा सोमबार सबै विद्यालय बन्द गराइएको छ। पन्जाबको पठानकोटका धेरै ठाउँ जलमग्न भएका छन्। उत्तराखण्डको चमोलीमा भीषण बाढी पहिरोपछि भारतीय मौसम विभागले चेतावनी जारी गरेको छ। थराली प्रहरी चौकीले स्थानीय बासिन्दालाई सतर्क रहन अपील गरेको छ। वर्षाका कारण जम्मू कश्मीरका धेरै क्षेत्रमा आवागमनमा असर परेको छ। स्थानीय प्रशासनले धेरै जिल्लामा अत्यावश्यक अवस्था बाहेक घर बाहिर ननिस्कन स्थानीयलाई अनुरोध गरेको छ। उता पाकिस्तानमा पछिल्लो 2 साताभित्रै मनसुनी वर्षासँगै आएको बाढीले कम्तीमा 460 जनाको मृत्यु भएको छ। उत्तरी पाकिस्तानमा आइतबार आएको मनसुनी वर्षापछिको बाढी पहिरोका कारण एकै दिन कम्तीमा 13 जनाको मृत्यु हुनुका साथै दर्जनौं घाइते भएका छन्। प्रान्तीय आपतकालीन व्यवस्थापन प्राधिकरण PDMA ले पनि खैबर पख्तुनख्वा प्रान्तका अधिकांश जिल्लाहरूमा हताहत भएको पुष्टि गरेको छ। पछिल्लो 24 घण्टामा डेरा इस्माइल खानमा कम्तीमा 8 जनाको मृत्यु भएको छ, जबकि अफगानिस्तानको सीमा नजिकै रहेको दुर्गम दीर जिल्लामा घरको छत भत्किँदा 3 बालबालिकाको मृत्यु भएको छ। उद्धार कार्यमा संलग्न एक अधिकारीले भने। PDMA को तथ्याङ्क अनुसार 15 अगस्त यता खैबर पख्तुनख्वा प्रान्तमा 406 जनाको मृत्यु भइसकेको छ, जसमा बुनर जिल्लामा मात्रै 337 जनाको ज्यान गएको छ। सिन्ध, बलुचिस्तान, गिलगिट बाल्टिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा पनि 60 जना भन्दा बढीको मृत्यु भएको रेकर्ड गरिएको छ। मनसुनको नयाँ चरण सुरु हुनु अघि पाकिस्तानमा बाढी प्रभावित क्षेत्रहरूबाट 19,000 भन्दा बढी स्थानीयलाई सुरक्षित स्थानमा सारिएसँगै पाकिस्तानको पन्जाब प्रान्तलाई उच्च सतर्कतामा राखिएको स्थानीय सञ्चार माध्यम डनले आइतबार जनाएको छ। पन्जाब सरकारले शनिबार सतलज नदी किनारका हजारौं मानिसलाई उद्धार गरेको छ। प्रवक्ता फारूक अहमदलाई उद्धृत गर्दै डनले प्रान्तका धेरै बाढी प्रभावित क्षेत्रहरूबाट 19,000 भन्दा बढी स्थानीयलाई निकालिएको बताएको छ। यो संकटको केन्द्र सतलज नदी भएको बताइएको छ। अधिकारीहरूले त्यहाँ उद्धारको प्रयासलाई प्राथमिकता दिइरहेका छन्। नयाँ मनसुन चरण नजिकिँदै गर्दा आगामी 96 घण्टा पाकिस्तानको पन्जाबका लागि निकै जोखिमपूर्ण हुने चेतावनी दिएको छ। यसबीच यस मनसुनले गिलगिट बाल्टिस्तानमा समेत भारी वर्षा र आकस्मिक बाढी ल्याउने अपेक्षा गरिएको छ। त्यहाँ यसअघि नै लगातार बाढीले जनजीवन अस्तव्यस्त बनाएको डनले उल्लेख गरेको छ। पाकिस्तान मानव अधिकार आयोगका गिलगिट बाल्टिस्तान संयोजक इसरारुद्दिन इसरारलाई उद्धृत गर्दै डनले घिसर जिल्लाको तालीदास गाउँमा हालै हिमताल फुट्दा आएको बाढीका कारण त्यसको तल्लो क्षेत्रका करिब 330 परिवारका 3000 भन्दा बढी स्थानीय आन्तरिक रूपमा विस्थापित भएको उल्लेख गरेको छ। इसरारका अनुसार यो घटनाबाट भएका विस्थापितको संख्या 2010 को अट्टाबाद प्रकोप पछिकै ठूलो हो। मानवीय मामिला समन्वयका लागि संयुक्त राष्ट्रसंघको कार्यालयका अनुसार यहाँ मनसुन संकट सेप्टेम्बरको सुरुवातसम्म जारी रहने सम्भावना छ। यसले थप बाढी पहिरोको जोखिम बढाएको छ। पाकिस्तानले पछिल्ला वर्षहरूमा मनसुनका कारण व्यापक विनाश झेलेको छ। 2022मा आएको बाढीमा 1700 भन्दा बढीले ज्यान गुमाएका थिए भने लाखौं स्थानीय विस्थापित भएका थिए। उक्त बाढीका कारण करिब 40 अर्ब अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको बताइएको थियो। सामान्यतया पाकिस्तानले जुनदेखि सेप्टेम्बरसम्म मनसुनका कारण बाढीको सामना गर्दै आएको छ। यता नेपालमा पनि हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको छ। साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको देखिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा, कोशी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू, कर्णाली प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका थोरै स्थानहरू तथा लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरू र तराईको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा हावाहुरीको पनि सम्भावना रहेको छ। यस्तै आज देशका केही साना नदी तथा खोलामा पानीको बहाव उल्लेख्य बढ्ने अनुमान छ। ती नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज धादिङ, नुवाकोट र लमजुङमा आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहने औल्याइएको छ। यी जिल्ला भई बहने साना नदीमा बहाव उल्लेख्य बढ्ने महाशाखाको पूर्वानुमान छ। लमजुङ, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, रसुवा, चितवन, मकवानपुर, कास्की, मुस्ताङ, कालीकोट, मुगु, हुम्ला, बाजुरा, बझाङ र दार्चुला भई बहने केही साना नदीमा पनि बहाव उल्लेख्य बढ्ने सम्भावना छ। यी जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहने महाशाखाको अनुमान छ। सोमबार बिहानको मापनमा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूको जलसतह सतर्कता तहभन्दा तल छ। कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह पनि सतर्कता तहभन्दा तल रहेको महाशाखाले जनाएको छ।